के भएकै हो एमालेमा ओली युगको अन्त्य? किन चर्कियो महाधिवेशनको माग? चुनावमा लज्जास्पद हार भएपछि नै सुरु भएको हो ओलीलाई हटाउने हस्ताक्षर अभियान? जमानत नै जफतको झोकमा भिरबाट धकेल्न खोजेको कि सम्मानजनक विदाई? नेपाली राजनीतिको रजगजमा लामो समय आफूलाई निर्विकल्प र अझै शक्तिका रूपमा स्थापित गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक धरहरा अन्तत नराम्ररी ढल्ने स्थितिमा आइपुगेको छ। आफ्नै अहंकार, दम्भ र निरङ्कुश कार्यशैलीका कारण इतिहासकै सबैभन्दा लज्जास्पद चुनावी पराजय भोगेको एमाले भित्र अब ओली युगको अन्त्य शङ्खघोष भएको छ। जेनजी पुस्ताको शान्तिपूर्ण र न्यायपूर्ण आन्दोलनमाथि राज्य सत्ताको क्रूर दमन गर्न उक्साउने र त्यही दमनको जगमा आफ्नो सत्ता टिकाउने ओलीको दुस्साहसले उनलाई बालकोटको बार्दलीबाट सोझै प्रहरी हिरासत र अस्पतालको शय्यासम्म पुर्याएको छ भने पार्टीलाई राजनैतिक चिहानको सङ्घारमा उभ्याइदिएको छ। फागुन 21 गते सम्पन्न आम निर्वाचनमा एमाले बेहोरेको अकल्पनीय र ऐतिहासिक विपत्ति कुनै प्राविधिक हार मात्रै होइन, यो आम नेपाली जनताले ओलीको चरम व्यक्तिवादी र घमण्डमाथि बजारेको जोरदार झापड हो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिटमध्ये जम्मा 9 सिटमा खुम्चिनु र समानुपातिकमा 13.43% मात्रै मत पाउनुले एमालेको राजनैतिक धरातल कति नराम्ररी भाँसिएको छ भन्ने छर्लङ्ग हुन्छ। अझ देशको राजधानी काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 11वटामा एमाले उम्मेद्वारको जमानत नै जफत हुनुले जनताको आक्रोशको पारो कुन हदसम्म तातेको रहेछ भन्ने पुष्टि हुन्छ। यस्तो विनाशकारी नतिजापछि पनि नैतिकताको आधारमा राजीनामा दिनुको साटो पार्टी कब्जा गरेर बस्ने ओलीको मनसाय विरुद्ध सिङ्गो पार्टी पङ्क्ति नै अहिले उनी विरुद्ध खनिन थालेको छ। कि त राजीनामा दिएर सम्मानजनक बहिर्गमनको बाटो रोज्ने कि त विशेष महाधिवेशनको डण्डा खाएर अपमानजनक रूपमा च्युत हुने दुईटा बाटो ओली सामु छन्। अहिले ओलीका लागि एमाले भित्र कुनै तेस्रो विकल्प बाँकी छैन। पार्टीलाई भिरबाट खसालेर चकनाचुर पारेपछि पनि हारको समीक्षा गर्न डराउने र नेतृत्वमा टाँसिरहने प्रवृत्तिका कारण एमाले भित्र अहिले चरम असन्तुष्टि भुसको आगो झैँ सल्किएको छ। ओली अहिले आफ्ना पिताको निधनको शोकमा र जेनजी आन्दोलनमा भएको निर्मम दमनको आरोपमा प्रहरी नियन्त्रणमा रहेका कारण स्वास्थ्य समस्या देखाएर अस्पतालमा छन्। उनको यो भौतिक र राजनैतिक रूपले शिथिल अवस्थाको फाइदा उठाउँदै पार्टीलाई पुनर्जीवन दिन संस्थापन इतर पक्षले निर्मम शल्यक्रियाको तयारी गरिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट रहेको मानिने इतर पक्षले संस्थापनमै रहेका उपाध्यक्ष विष्णु पौडेल लगायतका प्रभावशाली नेताहरूलाई समातेर साथमा लिएर पार्टी पुनर्गठनको कठोर कदम चाल्न खुट्टा उचालिसकेको छ। यो सामान्य झकझकाहट होइन, यो एमालेको जगदेखि गजुरसम्म भत्काएर नयाँ निर्माण गर्ने संकल्प सहितको विद्रोह हो। अध्यक्ष ओलीले स्वेच्छाले पार्टी पुनर्गठनको मार्ग प्रशस्त नगरेको खण्डमा बहुमत प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरी विधानको धारा 73 को प्रयोग गर्दै विशेष महाधिवेशन बोलाउने र ओलीलाई नेतृत्वबाट लघार्ने अचुक अस्त्र मस्यौदाको रूपमा तयार भइसकेको छ। यो मस्यौदामा एमालेको यो दुर्दशाको सम्पूर्ण दोष ओलीको कार्यशैली र कमिटी प्रणालीको ध्वंसलाई दिइएको छ। युवा र जनसङ्गठनका नेताहरूले अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाव सिर्जना गर्दा हस्ताक्षर अभियान कुनै पनि बेला आँधी बेहोरी बनेर पार्टी मुख्यालय च्यासलमा बज्रिने निश्चित छ। पार्टीका जिम्मेवार पदाधिकारीहरू गोकर्ण विष्ट, योगेश भट्टराई, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेदेखि लिएर उपाध्यक्ष विष्णु पौडेलसम्म निकट मानिने पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ र छविलाल विश्वकर्मासम्मले अब ओलीको नेतृत्वले पार्टी एक कदम पनि अघि बढ्न नसक्ने टिप्पणी गर्न थालेका छन्। गत पुस 3 गते मात्रै सम्पन्न 11औं महाधिवेशनबाट भारी मतका साथ तेस्रो कार्यकालका लागि अध्यक्षमा चुनिएका ओलीको 3 महिना बित्न नपाउँदै राजीनामा मागिएको छ। हिजोसम्म ओलीको देवत्वकरण गर्दै उनको आदेशलाई वेदको मन्त्र मान्ने महासचिव शङ्कर पोखरेलसम्मले अहिले परिस्थिति हातबाट फुत्किसकेको र पार्टीमा पुनर्गठनको आवाजलाई रोक्न नसकिने निष्कर्षमा पुग्दै ओलीलाई यथार्थको ऐना देखाउन बाध्य भएका छन्। महासचिव पोखरेलले अन्तत पुनर्गठनको पक्षमै समर्थन जनाउने र सचिवालय तथा केन्द्रीय कमिटी मार्फत ओलीको विकल्प खोज्ने प्रक्रियामा छाप लगाउने इतर पक्षको बलियो विश्वास छ। अब एमालेको केन्द्रीय कमिटीदेखि तल्ला कमिटीसम्म एकैपटक विघटन गरेर नयाँ सिराबाट पार्टी निर्माण गर्नुपर्ने आवाज यति शक्तिशाली बनिसकेको छ कि यसलाई कुनै पनि जालझेल वा भावनात्मक ब्ल्याकमेलिङले रोक्न सक्ने अवस्था छैन। उपाध्यक्ष रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर ओलीले आफू अनुकूलको सत्ता चलाउने सपना देखे पनि व्यवहारमा उपाध्यक्ष विष्णु पौडेल सक्रिय भइसकेका छन्। नेता खिमलाल भट्टराईले त प्रष्ट शब्दमै भनेका छन्, पार्टीले पुनर्गठनको लाइन समातिसक्यो, अब त्यो नगरेर सुखै छैन। ओलीको नेतृत्व पूर्ण रूपमा असफल, अलोकप्रिय र असान्दर्भिक भइसक्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरका नेताहरूले अहिले नै हस्ताक्षर अभियान चलाएर पार्टी विभाजनको जोखिम नमोल्ने र ओली हिरासतबाट बाहिर आएपछि मात्रै औपचारिक रूपमै यो विषयलाई घनीभूत रूपमा उठाउने भन्दै केही कूटनीतिक संयमता अपनाएर पनि उनीहरूको अन्तिम लक्ष्य ओलीलाई सत्ताको बागडोरबाट र पार्टी नेतृत्वको बागडोरबाट हटाउनु नै छ। चुनावमा बेहोरेको यो महाविनाशको जरो खोज्दै जाँदा ओलीको चरम अहंकार मात्रै होइन, उनले देशको बदलिदो जनमनोविज्ञानलाई बुझ्न नसकेको दृष्टिविहीनता पनि उत्तिकै जिम्मेवार देखिन्छ। आजको नयाँ पुस्ता, जसलाई जेनजी भनेर चिनिन्छ, उनीहरूको सपना निराशा र विद्रोहलाई ओलीले कहिल्यै गम्भीरतापूर्वक लिएनन् भन्ने छ। बरु उल्टै उनीहरूका जायज आवाजहरूलाई सडकमा बुट र लाठीले कुल्चिने आदेश दिए भन्ने छ। राज्य शक्तिको चरम दुरुपयोग गर्दै नयाँ पुस्ताको आन्दोलनमाथि गरिएको त्यो दानवीय दमनको रगतको छिटाले आज ओलीको राजनीतिक अनुहार नराम्ररी पोतिएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।